बाल केन्द्रित सिकाइ वातावरण सिर्जना गर्ने उद्देश्यले चार कोठे दुई तल्ले भवनको उद्घाटन, हस्तान्तरण तथा सामाजिक लेखा परीक्षण कार्यक्रममा उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन गर्दछु। अब म कार्यक्रमलाई कति पनि ढिलो नगरिकन आसन ग्रहण गर्नका लागि अगाडि बढ्दछु। यस कार्यक्रमको सभाध्यक्षको रूपमा वडा अध्यक्ष तथा विद्यालय व्यवस्थापन समिति सदस्य श्री नागेश्वर प्रसाद मण्डलज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमलाई अगाडि बढाउन सभाध्यक्ष महोदयसँग अनुमति माग्दछु। यसैगरी प्रमुख अतिथिको रूपमा मध्य प्रदेशका सभामुख सम्माननीय सभामुख श्री राम आशिष दुलार शाहज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिका रूपमा रतौली युवा क्लब महोत्तरीका अध्यक्ष श्री साकिर खानज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा रतौली युवा क्लब महोत्तरीका कार्यकारी निर्देशक श्री वैद्यनाथ चौधरीज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा राजनीतिकर्मी समाजसेवी श्री राजनारायण शाहज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा रामगोपालपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री अक्षयलाल दासज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा रतौली युवा क्लबका सल्लाहकार श्रीमती कामिनी ठाकुरज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। श्रीमती कामिनी ठाकुरज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा रतौली युवा क्लबका सचिव श्री दीपनारायण द्विवेदीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा रतौली युवा क्लबका कोषाध्यक्ष श्री गुन्जा ठाकुरज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा रतौली युवा क्लबका सदस्य श्रीमती अनिता दासज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको रूपमा रतौली युवा क्लबका सदस्य श्री शम्भु प्रसाद सिंह।